केन्द्रीय अध्यक्ष र अध्यक्ष र हाम्रो धरान अध्यक्ष हेम भाइ,
म बुढी भएँ भनेर
नम्बर वार्डका
तिमीहरू भन्दा म भर्खर
र स्कुलका
40को छु भने तर पनि मलाई 20 भनिहाल्छ।
सरलाई र सङ्घ संस्थाबाट आउनुभने सम्पूर्ण
त्यति
सदस्यज्यूहरूलाई र पत्रकार मित्रहरूलाई मेरो व्यक्तिगत र वडाको तर्फबाट धन्यवाद र स्वागत गर्न चाहन्छु। र विशेष के हो भन्नाले यो गोर्खा ट्रेल भन्नै पर्दाखेरि वास्तवमा यो 3 वर्ष कन्टिन्यू पुरा भएर चौथो उयोमा गइरहेछ। यो विशेष महत्त्व, विशेष म धन्यवाद
मिल्ने मात्रै रहेछ, काममा नआउने रहेछ।
किन?
हाम्रो महेन्द्र दाई र विकास राई अहिले हालसालै हङकङ जानुभएको छ र अहिले अब एयरपोर्ट जानुभएको छ हाम्रो जनक ऋषि राई र पत्रकार मित्र हाम्रो रोहित भाइ र अर्को मित्र हाम्रो भोला श्रेष्ठ सरलाई धन्यवाद दिन चाहन्छु।
त्यहाँभित्र मात्रै मिल्ने, बाहिर चाहिँ नगर्ने, मिलेको मासु।
किन भन्नाले यही एमसी क्याफेमै हामी बसेर गोर्खा ट्रेल ब्लेजर भन्ने एउटा संस्थाले एउटा धरानमा राम्रो काम एउटा रनिङ गराउने भन्ने सोच लिएर आएको थियो। त्यति बेला मलाई पनि उपस्थित गराएको थियो। यो तल्लोपट्टि मुनि बस्दै गर्दै गर्दाखेरि हाम्रो महेन्द्र दाई पनि चिनजान थिएन। महेन्द्र दाईसँग चिनजान भइसकेपछि यहीँ पूर्वकै रहेछ, पूर्वको नाताले राम्रो पनि एउटा कुरा भयो। राम्रो कुरा हुँदै हुँदै गर्दै गर्दाखेरि कहाँ गर्ने भन्दै गर्दाखेरि चाहिँ धरान 18 रत्नचोकबाट, किनभने ऐतिहासिक रत्नचोक भनेको एउटा लाउरेहरूको एउटा बस्ती, लाउरेहरूको एउटा 90% भएको कारणले चाहिँ यो गोर्खा भन्ने बित्तिकै एउटा वीर गोर्खाहरूको एउटा पहिचान पनि हो। 2017 सालमा बनेको घर दुईवटा छ, त्यो सखुवाको काठको घर छ भन्ने गर्दै गर्दाखेरि महेन्द्र दाईलाई त्यति थाहा थिएन रहेछ। र यहीँबाट कफी खाएर हामी त्यहाँ गएर जाँदै गर्दाखेरि मन्दिरको पुरानो मन्दिर जो चाहिँ मारवाडी समुदायको श्रीमती खस्दै गर्दाखेरि त्यो श्रीमतीको नाममा त्यो मन्दिर अहिले जहाँ रत्नचोकको मन्दिर छ त्यो अग्रवालको श्रीमती हामी चाचा चाचा भन्थ्यौँ, उहाँको त्यहाँ बसेर हेर्दै गर्दाखेरि महेन्द्र दाईलाई पनि एकदम राम्रो छ, यहीबाट गर्नुपर्छ भनेर जो चाहिँ अहिले अब जो चाहिँ अहिले हाम्रो दुईवटा काठको घरमा चाहिँ एउटा ध्यानबहादुर राई स्वर्गवास हुनुभएको छ र अर्को क्याप्टेन भुपुने थियो, क्याप्टेन सिङ्गी राई, त्यहाँबाट गर्ने भनिसकेपछि त्यहाँको उहाँको छोराछोरी र उहाँ स्थानीय लोकललाई गर्दै गर्दाखेरि कुरा गर्दै गर्दा यहाँबाट गर्नुपर्छ भनेर चाहिँ सबैले भनिसकेपछि चाहिँ कन्टिन्यू हामीले 3 वर्ष अहिले यो चौथोमा गइरहेछ। र म महेन्द्र दाईलाई अनुरोध गर्न चाहन्छु, यो चौथो मात्रै होइन, पटक पटक जो भइन्जेलसम्म रत्नचोकबाट धरान 18 गर्नुपर्छ भन्ने मेरो चाहिँ कुरा राखिसकेपछि यहाँबाट कन्टिन्यू भइरहेछ। त्यो भएको नाताले विशेष मेरो व्यक्तिगत र वडाको तर्फबाट महेन्द्र दाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथसाथै हाम्रो रोमी भाइ, हेम भाइ भर्खर जोडिनु भएछ, त्यसको लागि पनि धरान रनलाई म व्यक्तिगत र वडाको तर्फबाट धन्यवाद दिन चाहन्छु। र पत्रकार मित्रहरू जो विकास भाइ अहिले हङकङमा छ, जनक ऋषि यहीँ भए पनि विराटनगर जानुभएको छ, र भोला सर र रोहित भाइलाई, रोहित कोयु भाइलाई धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट। यो किन भन्नाले यो ऐतिहासिक यो जुन एउटा नाम नै एउटा काफी छ वीर गोर्खा, त्यो भएको नाताले चाहिँ हामीले तपाईँ हामी मित्र साथीभाइ, हाम्रो पत्रकार साथीभाइले पनि सबैले सहयोग अहिलेसम्म गरिरहनुहुन्छ र आउँदो दिनमा पनि सहयोग गर्नुहुन्छ भन्दै मेरो व्यक्तिगत र वडाको तर्फबाट म एउटा अनुरोध गर्न चाहन्छु। साथसाथै भन्दै म यहाँबाट म बिदा लिन्छु। धन्यवाद।